सब्स्क्राइब गर्नु सुमन चौधरी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् नयाँ अपडेट सबभन्दा अगाडि पाउनका लागि।
नमस्कार साथीहरू, म सुमन र तपाईँ हेर्दै हुनुहुन्छ सुमन चौधरी च्यानल र यस च्यानलमा म तपाईहरूलाई टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउने गर्छु। साथीहरू, आजको भिडियोमा म तपाईहरूलाई फेसबुकबाट डिलिट भएको म्यासेज र फोटोजहरू कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा भन्न गइरहेको छु। र त्यसको लागि पहिला चाहिँ तपाईँ आफ्नो मोबाइलमा जानुहोस् र मोबाइलमा गइसकेपछि फेसबुक ओपन गर्नुहोला। र त्यसपछि तपाईँले कुनामा तिनवटा धर्का देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँ तल जानुहोस् र तल गइसकेपछि सेटिङ्स एन्ड प्राइभेसीमा क्लिक गर्नुहोला। र यहाँनिर तपाईँले सेटिङ्स पाउन सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँ तल जानुहोस् र तल गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड your information, त्यसमा क्लिक गर्नुहोस्। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ post, photos, videos, comments, likes, त्यसै गरी फ्रेन्ड्स, अनि त्यसै गरी प्रोफाइल इन्फर्मेसन, पेजेस र यसै गरी सम्पूर्ण इन्फर्मेसनहरू तपाईँको यहाँनिर हुन्छ। र यदि तपाईँले सबै इन्फर्मेसनहरू डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर क्रिएट फाइलमा क्लिक गर्नुहोला। तर यसमा म चाहिँ सबै इन्फर्मेसन डाउनलोड गर्न चाहन्न, किनभने यो इन्फर्मेसनहरू धेरै रहेको हुन्छ र यसलाई धेरै नै टाइम लाग्ने गर्छ। र यहाँनिर म चाहिँ फोटोज एन्ड भिडियोज मात्र डाउनलोड गर्न चाहन्छु, त्यसैले म सबैले डिसेलेक्ट गर्छु। र त्यसको लागि यहाँनिर तपाईँले अप्सन देख्न सक्नुहुन्छ डिसेलेक्ट, त्यसमा क्लिक गर्नुहोस्। र यहाँनिर तपाईँले कुन चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ त्यसलाई मात्र सेलेक्ट गर्नुहोला। र यहाँनिर म फोटोज एन्ड भिडियोजमा क्लिक गर्छु र त्यसपछि तपाईँ तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ क्रिएट फाइल, त्यसमा क्लिक गर्नुहोला। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फोटोज एन्ड भिडियोजमा पेन्डिङ आइसकेको छ र यो चाहिँ प्रोसेसमा गइरहेको छ र यसमा धेरै नै डाटा रहेको हुन्छ, त्यसैले गर्दा यसलाई टाइम लाग्ने गर्छ। साथीहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो फोटोज एन्ड भिडियो सेलेक्ट भइसकेको छ र यहाँनिर तपाईँले डाउनलोड अप्सन देख्न सक्नुहुन्छ। र यदि तपाईँले यो डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई डाउनलोडमा क्लिक गर्नुहोला। र यहाँनिर तपाईँको पासवर्ड माग्नेछ र यहाँनिर तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले ब्राउजर चुज गर्न सक्नुहुन्छ। यहाँनिर म क्रोम चुज गर्छु। र अब चाहिँ मेरो फोटोज र भिडियोजहरू डाउनलोड भइसकेको छ र यहाँनिर तपाईँले माथि देख्न सक्नुहुन्छ डाउनलोड भएको र त्यसमा क्लिक गर्छु। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फोटोज एन्ड भिडियोज, तर यो फाइल चाहिँ जिप फाइलमा रहेको छ र यसलाई तपाईँले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ र यसलाई एक्सट्र्याक्ट गर्नुहोला। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फोटोज एन्ड भिडियोज आइसकेको छ र त्यसको लागि चाहिँ म यसमा क्लिक गर्छु। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फोटोज एन्ड भिडियोज र त्यसमा क्लिक गर्नुहोला। र यहाँनिर मैले अपलोड गरेको फोटोजहरू र भिडियोजहरू आइसकेको छ र यसरी तपाईँले आफ्नो फोटोज र भिडियोजहरू हेर्न सक्नुहुनेछ। र यसमा तपाईँले देख्न सक्नुहुन्छ मैले अपलोड गरेको कभर फोटोज र यसै गरी यहाँनिर मेरो मोबाइल अपलोड्स रहेका छन् र यसै गरी यहाँनिर प्रोफाइल पिक्चर्सहरू रहेका छन् र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो प्रोफाइल पिक्चर्सहरू। यसरी नै तपाईँले आफ्नो फेसबुकमा रहेको सबै इन्फर्मेसनहरू डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र साथीभाइहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।